Welcome back to my new video. र आज फेरि पनि तपाईहरुमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्काउटको मेम्बरहरू हुनुहुन्छ, सबैजना अलि पछाडि हुनुहुन्छ र धेरैजना आउन बाँकी नै छ। र आजको चाहिँ लेसनमा हाम्रो के के कार्यक्रमहरू हुन्छन्, केही कुरा सिक्न मिल्छ, तपाईहरुलाई देखाउँछौँ है त। अब भिडियोमा भेट।
यहाँ निकाल्ने गाह्रो हुने हो।
नमस्कार साथीहरू, आज चाहिँ हामीहरू नदीमा पानीमा डुबिसकेपछि चाहिँ हामीले कसरी चाहिँ कुनै पनि मान्छे पानीमा फसेको छ भने, यस्तो हिलोमा दलदलमा फसेको छ भने त्यो मान्छेलाई चाहिँ कसरी उद्धार गर्ने भनेर आज हामीहरू यो धुर्बे गाँठो मान्छेको शरीरमा चाहिँ धुर्बे गाँठो बनाएर चाहिँ बाहिर निकाल्ने तरिका सिकाउन गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ है त। एउटा डोरी लिनुपर्छ पहिलो कुरा, र उहाँ चाहिँ बाहिर यो नदीभन्दा बाहिर बसेको मान्छे, अहिले चाहिँ म नदीमा फसेको छु र मैले नदीबाट चाहिँ बाहिर निकाल्नको लागि अहिले चाहिँ डोरी बाहिर छ, म चाहिँ अहिले नदीमा फसिरहेको छु। अब बाहिरबाट चाहिँ मलाई डोरी आउँछ है त। यसरी चाहिँ एउटा हातले चाहिँ डोरीलाई समात्ने र हामीले यो हात चाहिँ बाहिर नै हुन्छ, एउटै हातले चाहिँ, किनकि हामीले पानीमा उत्रिनु पर्ने हुन्छ, त्यस कारणले यो हातले चाहिँ यसरी पछाडि डोरीलाई लैजाने र यो हातले चाहिँ यो हात लगाउनै भएन, यताबाट चाहिँ यो हातलाई माथि गर्ने र यो डोरीलाई चाहिँ यता लगाउने। यसरी चाहिँ यो हातले चाहिँ यसरी डोरीलाई
हामीले सक्यौँ
बाहिर निकालेर ल यसरी चाहिँ अब हामी बच्न सक्छौँ र उहाँहरूले चाहिँ बाहिर निकाल्छन् है त। चाहिँ यो डोरीले चाहिँ हाम्रो शरीरमा चाहिँ यसरी सुर्कन पाउँदैन, त्यस कारणले हाम्रो शरीरलाई फिजिकल्ली कुनै असर पर्दैन र हामी चाहिँ
दुइटै ठाउँबाट पनि यो ब्यालेन्स पनि मिल्छ।
हजुर, अब चाहिँ जस्तै यसरी डोरी भइसकेपछि हामी बाहिर निस्कन सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ भाइले चाहिँ उद्धार गर्दैछन्। ल यसरी चाहिँ डोरीलाई लगेर ल हो, यसरी चाहिँ हामीले नदीबाट बाहिर निक्लन सक्छौँ है त। ल ल
कपिराइट आउला है।
र आज चाहिँ हाम्रो कार्यक्रम खत्तम भइसकेको छ।
हाम्रो कार्यक्रम खत्तम भइसकेको छ।
यो चाहिँ हाम्रो लोकेसन थियो। ल।
I'm confused.